पार्टी महाधिवेशनमा र अन्य कुनै कार्यक्रम आयोजना गर्न सहरको सौन्दर्य नै बिग्रने गरी पार्टीका झण्डा राखेर प्रचार प्रसार गर्न अभिप्रेरित गर्ने शीर्ष नेताहरूले लाखौं खर्च गर्छन्। तर लाखौं जनताको प्रतिनिधि भन्ने यी प्रमुख दलका प्रमुख नेताहरूले आफ्नो घरमा आफ्नो दलको झण्डा राख्दैनन्। व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउपाको निवास बुढानीलकण्ठ होस् या प्रधानमन्त्री बन्ने तर्खर गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास लाजिमपाट नै किन नहोस्, यी दुवै शीर्ष नेताको घरमा हामी गयौँ, तर नेताको घर जस्तो देखिन्न, न कुनै सङ्केत नै छ सिवाय सुरक्षाकर्मी। निर्वाचनको बेला चुनावी सरागर्मी तताउन गाउँ वडा टोलका तल्लो तहका कार्यकर्तालाई घरको धुरीमा झण्डा राख्न उर्दी जारी गर्ने दलका नेताहरूलाई ती कार्यकर्ताले के सोचे होलान्? दूर दराजबाट नेता भेट्न राजधानी आउने कार्यकर्ताले बाटोमा शीर्ष नेताको घर ठेगाना पत्ता लगाए पनि उनीहरूका लागि राजधानीको यो भिडमा शीर्ष नेताको घर पत्ता लगाउन बालुवामा सुन खोजे जस्तै हुन्छ। बङ्गलामा बसेर मात्रै कहाँ राजनीति हुन्छ र? राजनीति गर्न त दूर दराजका मानिसको भावना चाहना पनि समेटिनुपर्छ। के नै पो बिग्रन्छ र एउटा झण्डा राख्दैमा? कम्तीमा राजनीति गर्ने दलका नेताहरूले बुझ्नुपर्छ, पार्टी कार्यालयमा मात्रै झण्डा राखेर हुँदैन, तपाईँको परिचय त्यो झण्डासँग गाँसिएको हुन्छ भन्ने। आफ्नो दल र राष्ट्रिय राजनीतिमा बनाएको कद जतिकै अग्लो झण्डा आफ्नो घरको छानामा राखे एउटा राजनैतिक संस्कारको विकास हुन्छ कि? अनलाइन टिभी अन्नपूर्णका लागि दिपेन्द्र राज पौडेल, काठमाडौँ।